सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना बढाउन गैर सरकारी संस्थाहरूले पनि अभियानमा साथ दिइरहेका छन्। विद्यालयहरूले घर दैलो अभियान गरी विद्यार्थी भर्ना अभियान गरिरहेका छन् भने यसलाई सहयोग पुग्ने गरी गैर सरकारी संस्थाहरूले पनि क्रियाकलाप गरिरहेका छन्। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियानमा रेडियो जिङ्गल, माइकिङका लागि अटोरिक्सा, कमजोर आय भएका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन, स्टेसनरी, झोला लगायतमा सहयोग गरिरहेको विकासका लागि युवा ऐक्यबद्धता यार्डका परियोजना संयोजक रतन विकाले बताउनुभयो। याद र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा टीकापुर र भजनीमा सञ्चालित समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना क्षेत्रमा भर्ना अभियानमा सहयोग गर्दै आएको छ। यार्डको आयोजनामा शनिबारका दिन सट्टी कर्णाली स्कुलमा 3वटा पढाइ शिविरका बालबालिकाहरूबीच पढाइ दौड प्रतियोगिता सञ्चालन भएको छ। पढाइ दौड प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। प्रमुख अतिथि टीकापुर नगरपालिका वार्ड नम्बर 7 का वार्ड सदस्य राजकुमार चौधरीले शनिबारका दिन पनि शिक्षण सिकाइ शिविर र दौड प्रतियोगिता सञ्चालनले गर्दा बालबालिकाहरूको पढाइमा सहयोग पुग्ने बताउनु भएको छ। अभिभावक सावित्रा रिमालले पढाइ शिविरले बालबालिकाहरूको पढाइ र अनुशासन सिकाएको बताउनुभयो। उहाँले सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाको अंग्रेजी राम्रो बनाइदिन माग गर्नुभयो। यार्ड यहाँका 42 स्थानमा हप्तामा एक दिन कमजोर बालबालिकाहरूलाई पढाइ शिविर सञ्चालन गर्दै आएको छ।